हेलो, नमस्ते। म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट आज म अलिकति हाम्रो स्वास्थ्य सम्बन्धी धारणाको बारेमा कुरा गर्छौँ कि हामी एउटा धारणामा कसरी जेलिएका छौँ र स्वास्थ्य सम्बन्धी हाम्रो धारणा के छ। वास्तवमा हामी आफ्नो लाइफस्टाइलदेखि लिएर व्यक्तिगत जीवनमा जुन एउटा धारणा बनाएका छौँ स्वास्थ्यप्रति, त्यो कस्तो छ। यो स्वास्थ्य नै जीवन हो भन्ने कुरा हामी धेरैले गफमा जहिले पनि उच्चारण गरिरहे पनि वास्तविक जीवनमा हामीले स्वास्थ्यलाई कतिसम्म हेला गर्छौँ भन्ने कुरा हामीले यदि हेर्ने हो भने वास्तवमा हामी यसलाई गहन रूपमा हेर्दैनौँ कि हाम्रो वरिपरिका वातावरणले र एउटा समाजमा एक किसिमको जुन धारणा बनेको छ त्यो धारणाले के भन्छ, के गर्छ, त्यसैमा हामी बगिराखेका छौँ। सायद हामीसँग फुर्सद पनि छैन र समय पनि छैन कि त्यसको बारेमा सोचौँ र त्यसमा जुन अहिले करेन्टली भइराखेका अलि सुधारहरू छ, विकासहरू छ, त्यसमा अलिकति हामी ध्यान दिउँ। यसबारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु कि कसरी तपाईलाई एउटा natural habit, natural food system जुन कि पहिलाको हाम्रो प्राचीन कालदेखि प्रयोग हुँदै आएको छ, त्यसले कसरी हामीलाई स्वस्थ राख्न सक्छ भन्ने कुरा यदि हामीले गहिरिएर सोच्यौँ र त्यसमा गयौँ भने त्यसले सायद हाम्रो लाइफस्टाइललाई अलिकति बेटर बनाउन सक्छ कि। हामी एकदमै आक्रान्त छौँ बाहिरका पोलुटिभ र एडिटिभहरूबाट। पोल्युसन यति धेरै बढेको छ कि यसले हाम्रो जीवनलाई, हाम्रो जुन स्वास्थ्यलाई एकदमै नकारात्मक असर पारेको त्यो एकदमै सत्य हो। र यो अवस्थामा आइपुग्दाखेरि हामीले देखिराखेका छौँ कि एभ्री अनदर डे हामी यसको कम्प्लिकेसन्सबाट घेरिँदै जेलिँदै गएका छौँ। यसबाट निस्किनु पर्ने ठाउँमा हामी यसमा फस्दै फस्दै गइराखेका छौँ। र कतिपय अवस्थामा त मान्छेले केसम्म हाम्रो धारणा छ भने, एउटा धारणा के छ भने पिल्स, औषधि, केही तपाईँलाई भयो भने औषधि खाने जुन धारणा छ नि, त्यो धारणा कति सही छ भन्ने कुरा यदि हामी वरिपरि हेऱ्यौँ र त्यसलाई रिसर्च बेसमा गएर त्यसलाई केलायौँ भने हामी प्रष्टसँग देख्न सक्छौँ। एउटा उखान छ नि हाम्रो समाजमा प्रचलित उखान कि हाम्रो अलिकति लटरम्म फलेको जुन रुख हुन्छ नि त्यो निहुरेको हुन्छ जहिले पनि, तर थोरै मात्रै छ भने त्यो एकदमै ठिङ्ग उभिएको हुन्छ। अवस्था हाम्रो प्रायसो व्यक्तित्वहरूको, जसलाई कि हामीले समाजमा आदर गर्छौँ, सम्मान गर्छौँ, उनीप्रति हामी आशा गर्छौँ, तिनीहरूले हाम्रो समाजलाई कता डोर्याउँदैछ, कहाँ लाँदैछ भन्ने तर्फ यदि हामी सचेत भएनौँ भने हाम्रो सधैँ भेडा चाल हुन्छ भन्नुहोस्। अब मैले केही शब्दहरू अलिकति कडा युज गरौँला, त्यसले गर्दाखेरि तपाईँहरू त्यसलाई अन्यथा नलिनुहोला। हामी भेडै हो वास्तवमा भन्ने हो भने एकदमै भेडा हौँ हामी। हामीलाई जसले नि डोर्याउन सक्छ, जसले जहाँ लान मन लाग्छ त्यहीँनिर लिएर गएको छ। र यो सबले गर्दाखेरि अहिले हेर्नुहोस् के भइराखेको छ भने हामी एभ्रिथिङमा, एभ्री एस्पेक्ट अफ लाइफमा हामी अरूले के भनेको छ, कता डोर्याएको छ त्यतै जाँदैछौँ। आफैले गर्नुपर्ने धेरै कुराहरू छ, सिक्नुपर्ने, जान्नुपर्ने, आफ्नो दिमागलाई त हामी काममै लगाएका छैनौँ जस्तो लाग्न थालिसक्यो अब त। स्वास्थ्य हेर्नुहोस्, यो जुन हाम्रो हेल्थ is wealth भन्दै गर्दाखेरि, यो स्वास्थ्य नै धन भन्दै गर्दाखेरि स्वास्थ्यको लागि हामी कति कन्सियस छौँ त? सबैलाई थाहा छ यो कुराले हामीलाई होइन अर्कै कुराले मलाई हेल्प गर्न सक्छ। त्यो भनेको हाम्रो फुड हो, नेचुरल थेरापी हो। मैले एकपल्ट एउटा भिडियो बनाउँदाखेरि त्यहाँनिर विम हफ भन्ने व्यक्तिको नाम उच्चारण गरेको थिएँ। विम हफ भनेको मलाई ट्रेनिङ दिने व्यक्तिहरूमध्ये एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो कि हाम्रो माउन्ट एभरेस्ट सगरमाथा चढ्दाखेरि बिना टी सर्ट, कट्टु मात्रै र जुत्ता मात्रै लगाएर सगरमाथा चढेको छ।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ, यदि तपाईँलाई सगरमाथा बिना ज्याकेट, बिना जुत्ता, त्यो पनि मोटो मोटो ज्याकेट, 4-5वटा ज्याकेट नलगाइकन चढ्नु पर्यो भने तपाईँ कल्पना पनि गर्न सक्नुहुन्छ, त्यो पनि बिना अक्सिजन। हामी भन्छौँ हाम्रा शेर्पाहरू बिना अक्सिजन हिमाल चढ्छन्, धेरै बलिया छन्, तिनका इम्युनिटी बनेको छ हेर्नुहोस्। र इम्युनिटी केले बन्छ? चिसोले बन्छ। तर अहिलेको जुन हाम्रो अवस्था छ, जुन किसिमको हाम्रो परिपाटी छ, जुन किसिमको हाम्रो लवाइ खवाइ हामी यतिसम्म गर्न थाल्यौँ कि हाम्रो गिजर, हाम्रो बाथरुममा जुन तातो पानी, चिसो पानी, त्यसको सुविधा भएपछि हामी तातोबाटदेखि चिसोदेखि त कहिलेकाहीँ नुहाउँदैन नुहाउने, चिसो त चाहिँदैन चाहिने, हामीलाई जहिले पनि तातो पानीले नुहाउनु पर्ने। र त्यसले गर्दा हाम्रो इम्युनिटी कसरी कमजोर भयो भन्ने कुरा हामी विम हफलाई कम्पेयर गऱ्यौँ भने र हाम्रा पुराना ऋषि मुनिहरू जो कि कुनै बेला गुफामा बस्थे, गुफामै उनीहरू रहन्थे, तिनीहरू केही पनि खाँदैनथे। अब यसो भन्यो भने फेरि तपाईँहरूले नखाइ पनि बस्न सक्छ र। अब हाम्रो नेपालमा धेरैचोटि अनसन बसेर पनि अहिलेसम्म तन्दुरुस्त, स्वस्थ, जीवित हुनुभएका धेरैजना हामी मान्छे देख्छौँ। उहाँहरूसँग त्यो टेक्निक आइसक्यो भने, र अहिले त स्लाइन पनि छ, स्लाइन पनि लिएर मान्छेहरूले कतिहरूले गरे, तर स्लाइन नलिए पनि हावा मात्रै खाएर पनि मान्छे बस्न सक्छ, बच्न सक्छ भनेर यदि मैले भने भने तपाईँहरूमध्ये धेरैलाई अचम्म लाग्ला कि यो अब जोगी भयो कि क्या हो, अब यो त बाबा भयो कि यस्ता यस्ता कुरा गर्न थाल्यो। तर त्यस्तो केही पनि होइन। तपाईँहरू अलिकति डिपली सोच्नुभयो, जे कुरा तपाईँलाई थाहा छैन त्यो कुरा थाहा पाउने प्रयास गर्नुभयो भने धेरै कुरा सिक्नको लागि धेरै समय छ हामीसँग, धेरै नै अपर्च्युनिटीहरू छन्, अवसरहरू छन्। तर हाम्रो सबभन्दा ठुलो इगो भन्नुहोस् कि हाम्रो घमण्ड भन्नुहोस् कि जे थाहा छ मलाई नै थाहा छ, मभन्दा जान्ने, मभन्दा सुन्ने, मभन्दा बुझ्ने अरू कोही पनि छैन। म तपाईँहरू माझ आउँछु, फेसबुकमा आएर कुरा गर्छु, युट्युब च्यानलमा तपाईँहरू माझ मेरो भिडियो आउँछ, त्यहाँबाट तपाईँहरूको प्रतिक्रिया आउँछ। र मेरो दैनिक जीवनमा भन्नुभयो भने म प्रतिदिन सामान्यभन्दा सामान्य व्यक्तिसँग छलफल गर्ने, उनीहरूको विचार बुझ्ने, सानो मेरो छोरीसँग पनि मैले धेरै कुराहरू प्रतिदिन सिकिराखेको छु र सिकिरहेको हुन्छु। र जब तपाईँमा सिक्ने बानी हुन्छ नि, त्यतिखेर मात्र तपाईँ अरूले भनेका कुरालाई, अरूले तपाईँलाई बुझाउन खोजेको कुरालाई तपाईँ बुझ्न खोज्नुहुन्छ। यदि तपाईँलाई घमण्ड छ कि मै जान्ने हुँ, मभन्दा जान्ने त को छ, मसँग यति पैसा छ, कति पैसा छ तपाईँसँग, त्यो पैसाले के गर्छ भाइ? तपाईँको श्रीमतीलाई तपाईँसँग राख्न सक्छ त्यो पैसाले? थाहा छ अहिले सबभन्दा धनी व्यक्ति संसारको को थियो? त्यसको त्यत्रो सम्पत्ति, त्यत्रो धनले उसको श्रीमतीलाई उसँग राख्न सकेन, उसलाई जुन प्रतिष्ठा दिनुपर्ने हो त्यो दिन सकेन। पैसाले प्रतिष्ठा आउँदैन। हेर्नुहोस्, पैसा तपाईँको साधन मात्र हो। कसैले पैसा कमायो भन्दैमा, कसैले अलिकति बुद्धि कमायो भन्दैमा, कसैले अलिकति पद हासिल गर्यो भन्दैमा त्यो जत्रो ठुलो मान्छे नै छैन। अब त्यसको पछि गोडा ढोग्नु पर्ने, लाग्नु पर्ने हाम्रो त्यो परिपाटी हो। हेर्नुहोस्, अनि एउटा मान्छे कुनै मेडिकलमा केही पढ्यो, कुनै डाक्टर बन्यो या कुनै इन्जिनियर बन्यो, कुनै राम्रो ठाउँमा कुनै पिएचडी गरे, केही बन्यो भने त्यसलाई मान्नुपर्ने, त्यसको शरण पर्नुपर्ने जुन परिपाटी छ। आज म मान्यताको कुरा गर्दैछु। हामी मान्यतामा कति पीडित छौँ, कति शोषित छौँ। जसले जे भन्छ, जता डोर्याउँछ त्यतै जाने। ठिक्क हाम्रो बुद्धिमा के भएको, किन सडेको, किन गलेको, किन हामी बुझ्दैनौँ कि जुन व्यक्तिलाई हामीले केही मान्दैछौँ कि यो एकदमै डाक्टर भयो, मेडिकली धेरै कुरा जान्यो, त्यो पनि कसैले दिएको कुरा पढेको हो, उसको बिचरा आफ्नो केही पनि छैन। कसैले यो बाबु पढ, अनि यो पढेपछि ज्वरो आयो भने यो औषधि दे, खोकी लाग्यो भने यो औषधि दे भनेर पढाएको पढेर तपाईँलाई दिइराखेको छ। ऊ बिचरालाई आफै थाहा छैन कि त्यो औषधिले काम गर्छ कि गर्दैन।
गर्यो भने पनि त्यसले कतिवटा सँगसँगै रोग निको गर्ने होइन, दबाउने हो। दबाई भनेको रोगलाई दबाउने हो। रोग दबाउँदा दबाउँदै त्यसले कतिवटा कम्प्लिकेसन ल्याउँछ, त्यो आफैलाई थाहा छैन। कोही तपाईँ मेडिकल प्रोफेसनमा हुनुहुन्छ भने, यो फिल्डमा हुनुहुन्छ भने कृपया अफेन्डेड फिल नगर्नुहोला। तपाईँलाई पनि जे सिकाए नि तपाईँ त्यो मात्रै सिक्नु भएको छ, तपाईँलाई थाहा छैन यो नेचरसँग के छ, नेचरले के दिएको छ। हामी देख्छौँ कसैको हात काटिन्छ, दुई फ्याँक काटिन्छ, पुरै एउटा मसल नै दुई चिरा हुन्छ, अनि बेसार लगाउँछ, के लगाउँछ, केही दिनसम्म छोड्छ, आफै जोडिन्छ। कसरी आफै जोडिन्छ? हड्डी भाँचिन्छ, हड्डीलाई सोझ्याइदिन्छ, छोडिदिन्छ, त्यो हड्डी आफै जोडिन्छ। कसरी आफै जोडिन्छ? त्यहाँभित्र गएर सिलाइ त गर्दैन हड्डीमा। के हुन्छ? हाम्रो बडीसँग हिलिङ गर्ने क्यापेसिटी छ त्यहाँ, तर हामीले के गर्छौँ भने बडीको जुन क्यापेसिटी छ नि त्यसलाई विश्वास नगरेर जुन अहिले बजारभरि छरिएका के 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 विभिन्न औषधिहरू छ तिनका भर पर्दाखेरि हामी धेरैजनाको जीवन सत्यानाश भएको छ, भइराखेको छ डेली बेसिसमा। हामी जब डाक्टर कहाँ जान्छौँ, डाक्टरले हामीलाई के भन्छ भने तिमीले केही पनि गर्नु पर्दैन, तिमी ठिक छौ, तिम्रो यता पनि दुख्यो उता पनि दुख्यो, त्यो ठिकै हुन्छ, कहिलेकाहीँ दुखेको हुन्छ, तिमीलाई केही पनि भएको छैन, जाऊ ठिक भइहाल्छ भनेर जब भन्छ घर पठाइदिन्छ नि। हाम्रो मान्यताले हामीलाई के गर्छ भने यो डाक्टरलाई त केही पनि थाहा रहेनछ, यसले त औषधि नै लेख्न सकेन, त्यही भएर मलाई निको भइराखेको छैन। अनि हामी के गर्छौँ, अर्को डाक्टरसँग जान्छौँ, अर्को डाक्टरसँग जान्छौँ र अर्को डाक्टरले के गर्छ भने 10वटा 20वटा औषधि, यो चाहिँ खाना खानु अगाडि, यो चाहिँ खाना खानु पछाडि, यो चाहिँ बिहान उठेर, यो चाहिँ बेलुका सुत्नुभन्दा अगाडि, यो चाहिँ के हिँड्दा हिँड्दै, यो चाहिँ बसेर, यो चाहिँ उठेर भनेर विभिन्न औषधि तपाईँले बोकाइदियो भने वाउ, यो डाक्टर पो डाक्टर रहेछ, हेर त कति धेरै कुरा पत्ता लगायो, मलाई त यति धेरै रोग रहेछ भनेर हामी भन्छौँ र त्यो डाक्टरलाई हामीले धेरै नै भ्यालु दिन्छौँ। यो सब हेर्नुहोस्, अहिलेको संसारमा, अहिलेको जमानामा तपाईँलाई सुन्न कतिखेरसम्म आनन्द आउँछ, जतिखेरसम्म तपाईँको खल्ती भरेको हुन्छ। जुन बेला तपाईँको खल्ती रित्तिन्छ नि त्यतिखेर तपाईँको स्वास्थ्य पनि रित्तिसकेको हुन्छ। तपाईँ के किन्दै हुनुहुन्छ? जीवन किन्दै हुनुहुन्छ कि मृत्यु किन्दै हुनुहुन्छ? औषधि, मेडिकल इन्डस्ट्री यो एकदमै आवश्यक कुरो हो हेर्नुहोस्, तर कतिखेर यसको आवश्यकता हुन्छ, यसको मान्यता जुन छ नि त्यो एकदमै हामीलाई त अहिले के भइसकेको छ भने अलिकति हाच्छिउ आयो एकचोटि, तुरन्त एलर्जीको औषधि केही हामी खाइहाल्छौँ, रुघाको औषधि खाइहाल्छौँ, ख ख केही आयो, कुनै एलर्जी हुन्छ, भित्र कुनै कुरा गयो जसले कि त्यसलाई हामीलाई अप्ठ्यारो पार्यो, त्यसको लागि खोक्छौँ हामी, त्यसलाई पनि हामीले होइन खोकी उठ्यो यसलाई औषधि खुवाइदियो भनेर हामी खुवाउँछौँ। बच्चालाई पनि खुवाउँछौँ, आफू पनि खान्छौँ, बुढालाई पनि खुवाउँछौँ। र त्यो खुवाउँदै गर्दा हामीले कति थरीका एलिमेन्ट्सहरू जुन हुन्छ नि, हाम्रो यो रोगहरू हुन्छ नि, त्यसलाई कम्प्लिकेसनतिर लगिराखेका हुन्छौँ। रोगहरू आउँछन् र त्यो अटोमेटिक क्योर हुने क्यापेसिटी हाम्रो बडीमा इटसेल्फ छ, त्यहाँबाट क्योर हुन्छ भन्ने जुन मान्यता छ नि त्यो हामीमा छँदै छैन, जिरो छ। त्यसले गर्दा के गर्छौँ हामी सानो सानो कुरामा पनि अहिले एकदमै अब यो मेडिकल इन्डस्ट्रीमा गएर हामी शिकार भइराखेका छौँ। र मेडिकल इन्डस्ट्री हेर्नु जसरी पनि चलाउन छ उनीहरूलाई, र उनीहरूले तपाईँलाई छैन भने पनि छ भन्ने बाध्यता तपाईँले सिर्जना गर्नुभएको छ। किनभने तपाईँलाई डाक्टरले होइन तपाईँ त ठिक हुनुहुन्छ, म कहाँ आउनुभयो, तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ भनेर इमान्दारीपूर्वक तपाईँलाई कुनै डाक्टरले केही भन्यो भने तपाईँले त्यो डाक्टरलाई तुरुन्त यसलाई केही पनि थाहा छैन, यो मान्छे त खत्तम छ, यो डाक्टर पढेकै राम्रै छैन, यसलाई केही आउँदैन भनेर तपाईँले उसलाई बाध्य पार्नुहुन्छ कि मलाई 10 थरीको औषधि लेख। किनभने उसलाई पनि आफ्नो इगो छ, पढेर आएको छ, उसको वरिपरि मान्छे हुनु पर्यो, उसँग इलाज गर्न आउनु पर्यो, ऊ इमान्दार बन्न खोज्छ। तर हाम्रो मान्यता, हाम्रो जुन सामाजिक संरचना छ नि, राम्रा डाक्टरलाई पनि हामी अनैतिक र अलिकति इमान्दारिताबाट टाढा हामी पुर्याइदिन्छौँ।
त्यो हाम्रै कारणले हो। हेर्नुहोस्, हामी कहाँसम्म उ गर्छौँ भने अब यो डाक्टरले सकेन, अर्को कहाँ जान्छौँ, अर्कोले राम्रोसँग औषधि लेखिदियो, राम्रो दियो। हो, औषधिहरू दियो भने त्यो केमिकलले तत्कालको लागि तपाईँलाई बुस्ट गर्छ, भाइटामिन लेख्छ, के लेख्छ, पहिलेको भन्दा बेटर फिल गर्नुहुन्छ। राइट अवे तपाईँको ब्लडमा त्यो मेडिसिन गएपछि त्यो जुन केमिकलको खाँचो हुन्छ नि हाम्रो बडीमा, त्यो केमिकल बाहिरबाट हामीले पेलेपछि त्यो त डेफिनेटली तपाईँको बडी राम्रो हुन्छ केही समयको लागि। तर त्यसले जुन रियाक्सन गर्छ, अहिले त्यसलाई टेक्निकल टर्ममा भन्दाखेरि एडभर्स ड्रग रियाक्सन, एडिआर भनेर भनिन्छ। तपाईँहरू गुगल गरेर हेर्नुहोला एडिआरले कसरी मान्छेलाई प्रभावित गरेको छ, कसरी मान्छेहरू मरिराखेका छन्। तपाईँहरूलाई एउटा राम्रो प्रसङ्ग सुनाउँछु। कुनै बेला मन्दीको जमाना थियो अमेरिकामा एकदमै। यहाँनिर के भयो भने, यहाँनिर हेर्नुहोस्, हाम्रो नेपालतिर छ नि, जसलाई पनि हामी के भन्छ औषधि दिनको लागि हामी हस्पिटलमा लान्छौँ, त्यसपछि डाक्टरले पैसा लिन्छ अनि मात्रै हेर्छ। यहाँ पनि त्यस्तै छ, सरकारी अस्पताल बाहेक। सरकारी अस्पताल बाहेक कुनै प्राइभेट ठाउँमा गयो भने उसको इन्सुरेन्स छ कि छैन भनेर हेर्छ। अनि इन्सुरेन्स छ भने इन्सुरेन्समा भएको पैसा सकाउनको लागि मान्छेलाई के के खानुपर्छ, के के औषधि लिनुपर्छ, त्यो सबै लिन थाल्छ मान्छेहरूले। त्यसले गर्दाखेरि के भयो भने एकचोटि अब यहाँ मन्दीको बेलामा मान्छेहरूको पैसा भएन, पैसा नभएपछि इन्सुरेन्स राख्ने कुरै आएन। जब मान्छेहरूसँग इन्सुरेन्स भएन, अस्पताल जान छोड्यो, डाक्टरहरू कहाँ भेट्न छोडे, त्यो पिरियडमा यहाँ मान्छे मर्ने जुन क्रम हुन्छ नि एकदमै कम भयो, जुन रेसियो हुन्छ त्यो घटियो, मान्छे मरेन, किनभने उनीहरू डाक्टर कहाँ गएन, औषधि खान पाएन। भनेपछि मान्छे केले मर्छ त? ट्रिटमेन्टले मर्छ? होइन, रङ ट्रिटमेन्टले मर्छ, जसमा कि हामी मेडिकेसनलाई प्रायोरिटी दिन्छौँ, चाहिने नचाहिने केमिकल हामी बडीमा हाल्छौँ। त्यसले गर्दा के हुन्छ भने हाम्रो सिस्टमले थाहा पाउँछ। जस्तै अब तपाईँ हेर्नुहोस् कस्तो हुन्छ भने कुनै ठाउँबाट पानी रिसिराखेको छ, त्यो पानीको ठाउँमा अर्कोतिरबाट हामी भेल खोलिदियौँ भने त्यो रिसिराखेको पानी पनि प्रेसरले गर्दा के हुन्छ, यता रिसिन बन्द हुन्छ। अनि त्यो पानी रिसिन बन्द भयो भने यो भेल रोकिएको बेला त्यताबाट आउनु पानी त आउँदैन। त्यो नआएपछि के हुन्छ, हाम्रो सिस्टम चाहिँ गोलमाल हुन्छ। हाम्रो बडीमा जुन केमिकल चाहिने हो, जुन न्युट्रिसन चाहिने हो, जुन भाइटामिन चाहिने हो, त्यो हाम्रो बडीले आफै प्रोड्युस गर्छ। हेर्नुहोस्, तर हामी जब बाहिरबाट पेल्न थाल्छौँ नि, तब उसले त्यो भाइटामिन बनाउने, त्यो न्युट्रिसन बनाउने, त्यो केमिकल बनाउने काम भित्रभित्र रोक्छ, बन्द गरिदिन्छ। उसले बुझ्छ अब बाहिरबाट आउँदैछ, मेरो काम छैन, बनाउनु पर्दैन। यता फेरि हामी के गर्छौँ, कालान्तरमा गएर त्यसले फेरि हामीलाई केमिकल सप्लाई मात्रै गर्ने होइन, भाइटामिन सप्लाई मात्रै गर्ने होइन, त्यो सँगसँगै अर्को रियाक्सन पनि, एडभर्स रियाक्सन मैले भने नि, त्यो रियाक्सन पनि क्रिएट गर्दैछ, त्यो सँगसँगै साइड इफेक्ट पनि क्रिएट गर्दैछ। त्यो साइड इफेक्टले हामीलाई अब बिस्तारै भित्रभित्र समस्या क्रिएट गर्न थाल्यो। हामीलाई जीवनमा अब त्यो जुन कम्प्लिकेसन्स पछि भोग्नुपर्छ त्यसको बारेमा थाहा छैन। हामी त तत्काल आहा गजब फिल भयो नि भनेर भन्छौँ नि, हामीलाई केही खानु पर्यो, एकदमै पिरो राम्रो मिठो खानु पर्यो, खान्छौँ, मजैले खान्छौँ। त्यसको कन्सिक्वेन्सेस के छ, त्यसले भोलि हामी हेल्थलाई के गर्छ, त्यो कुरा हामी विचारै गर्दैनौँ, मतलबै गर्दैनौँ। र यो नगर्दाखेरि, यो हुँदाखेरि हाम्रो समस्या के हुन्छ, हामी कसरी यसमा फस्छौँ र कसरी हामी यसको चपेटामा हाम्रो जीवन सत्यानाश गर्छौँ भन्ने कुरा त हामी देखिराखेका छौँ नि। हामी रक्सीको लतमा फस्छौँ, रक्सी खाँदा खाँदा लिभर बिग्रिन्छ, किडनी बिग्रिन्छ, सबै बिग्रिन्छ, खाएको खाइ गर्छौँ, अझै मतलब गर्दैनौँ। यो सबै के हो? हामीले जे कुरा गर्नुपर्छ त्यो कुरा गरेका छौँ कि हाम्रो मान्यता अनुसार हामीले जुन एउटा कुरा चलिआएको छ, यो औषधि भयो भने मलाई डाक्टरले बचाउँछ, डाक्टरले ठिक गर्छ, यो एकदमै गलत मान्यता हो। हेर्नुहोस्, यदि तपाईँहरू यो मान्यतामा बाँच्नु भएको छ भने तपाईँ आफ्नो हजुरबुवालाई हेर्नुहोस्, वीर नारायण चौधरीलाई हेर्नुहोस् नेपालको, जो कि 126 वर्षसम्म बाँचे रे, तर कुनै डकुमेन्टेसन नभएकोले, डकुमेन्टेसन नभएपछि क्लेम गर्न पनि गाह्रो भयो संसारभरि। अब त्यस्तो किसिमको एउटा जुन हुनुपर्ने अभिलेख, त्यो चाहिँ अभिलेख तयार भएन। तर पनि उहाँ कसरी बाँच्नुभयो, के तरिकाले बाँच्नुभयो, के रिजन छ। हामी खान्छौँ के का लागि खान्छौँ? शरीरका लागि खान्छौँ कि जिब्रोका लागि खान्छौँ? त्यस्तै त्यति मात्रै होइन, हेर्नुहोस् हाम्रो बडी जुन इटसेल्फ छ नि, त्यहाँभित्र जुन केमिकल, यो फ्याक्ट्री इटसेल्फ हो। यहाँनिर तपाईँले बाहिरबाट केमिकल, यो सूर्यलाई त्यो दियो देखाउनु जस्तै हुन्छ। हामी बाहिरबाट कुनै केमिकल दिन्छौँ, केही दिन्छौँ, त्यो एकदमै चाहिने अवस्थामा सर्टेन क्रिटिकल सिचुएसनमा दिनु पर्यो भने त्यतिखेर चाहिएला, तर सामान्य अवस्थामा यसलाई आफ्नै फङ्सनमा हामीले रन गर्न दियौँ र त्यहाँ चाहिएको के हो, कसरी हामी यसलाई ट्याकल गर्ने, त्यो पार्टमा हामीले यदि आफ्नो मान्यतालाई सुधारेनौँ भने हामी पीडित मात्रै हुने हो। हेर्नुहोस्, हामी आज आफ्नो हेल्थ सम्बन्धी चर्चाहरू गर्दैछौँ। धेरै साथीहरूले यहाँ रियाक्सन पठाउनु भएको छ, म अलिकति उहाँहरूको रियाक्सन पढ्दैछु, प्रतिक्रिया पढ्दैछु। यहाँ चन्द्रकिशोरजी नमस्ते सर भन्नुभएको छ, नमस्ते चन्द्रकिशोरजी। राकेश सिंहजी पनि नमस्कार सर, नमस्कार राकेशजी। तपाईँहरूको प्रयास एकदमै मलाई साह्रै नै सराहनीय लागेको छ। तपाईँहरू जे गरिराख्नु भएको छ गर्दै अगाडि बढ्नुहोस्, रोकिँदा चाहिँ नरोकिनुहोस्। हेर्नुहोस्, अब कसैले सुन्नुपर्छ तपाईँलाई, कसैले वाह वाह गर्नुपर्छ भन्नेतिर लाग्नुभयो भने जीवनमा केही पनि त्यति सजिलोसँग आउँदैन। हेर्नुहोस्, वाह वाह त्यति सजिलो छैन। मान्छेले तपाईँलाई किन वाह वाह गर्छ? यदि तपाईँ हँसाउनु भयो भने, तपाईँ यदि जोकर हुनुभयो भने, तर कुनै राम्रा कुरा गर्नुभयो भने मान्छेले तपाईँलाई वास्ता गर्दैन, त्यो मलाई थाहा छ। किनभने राम्रो कुरा सुन्ने फुर्सद कसलाई छ? सबैजना यहाँ एकदमै बुद्धिमान छ, सबैजना यहाँ धेरै नै विद्वान छन्, कसैलाई कसैको खाँचो छैन। हामीले कसैलाई आफ्नो विद्वान जुन विद्वता हुन्छ नि त्यो छाँट्न यहाँ आएका छैनौँ। म यहाँ के गर्दैछु भने एउटा रिपोर्टरको काम गर्दैछु। हेर्नुहोस्, धेरै कुराहरू म संसारमा हेर्छु, आफ्नो आँखाले देख्छु, अध्ययन गर्छु। एउटा रिपोर्टरले के गर्छ हेर्नुहोस्, ऊ जान्छ कुनै ठाउँमा, कुनै घटना भइराखेको छ अनि त्यसलाई समाचारमा हालेर उसले तपाईँ कहाँ पुर्याउँछ कि आज काठमाडौँमा यो भयो, यस्तो भयो, त्यस्तो भयो, त्यो हामी सुन्छौँ। हामी जान पाउँदैनौँ, हामी त्यो ठाउँ हेर्न पाउँदैनौँ, किनभने सम्भव छैन। हामी सबै ठाउँ पुग्न सक्दैनौँ, हेर्न सक्दैनौँ। त्यसले गर्दा हामी रिपोर्टरको कुरा मान्छौँ, उसले भनेका कुरा कि एक आज त काठमाडौँमा यस्तो भयो, आज अमेरिकामा यस्तो भयो, आज जापानमा यस्तो भयो। रिपोर्टरले भिडियो खिच्छ, कुरा गर्छ, हाम्रो अगाडि आएर वर्णन गर्छ र हामी त्यो कुरालाई मान्छौँ। मेरो काम पनि हेर्नुहोस् त्यस्तै हो। कतिपय कुराको मलाई ज्ञान पनि छ, मैले त्यो कुरामा अध्ययन पनि गरेको छु भने त्यो कुरा पनि म तपाईँहरूको अगाडि राख्छु। त्यो सँगसँगै म रिपोर्टिङ पनि गर्छु, नलेजको रिपोर्टिङ, इन्फर्मेसनको रिपोर्टिङ। र नलेजको रिपोर्टिङ गर्दाखेरि नचाहिने नलेज, नचाहिने इन्फर्मेसन म ल्याउँदिनँ। तपाईँले जीवनमा वास्तवमा के चाहिएको छ, निड र वान्ट, तपाईँले के चाहनु भएको छ भन्ने कुरा होइन कि तपाईँलाई आवश्यकता के कुराको छ, तपाईँलाई जे कुराको आवश्यकता छ त्यो मात्रै रिपोर्टिङ गर्छु म। तपाईँले के चाहनु भएको छ त्यसको रिपोर्टिङ गर्दिनँ। हो, तपाईँलाई चाहना होला कि अहिले एकैछिन हाँसौँ हैन, अनि मैले जोकर जस्तो यहाँ फन्नी केही कुरा गरेँ भने तपाईँ हाँस्नु होला, मलाई नाच्न नआए पनि मैले कम्मर भच्काउन थालेँ भने, कम्मर भाँच्न थालेँ भने तपाईँ हाँस्नु होला, तर त्यसले तपाईँलाई जुन फाइदा गर्नुपर्ने हो त्यो गर्दैन। हिजो म टोस्ट मास्टरको मिटिङमा हाम्रो युटी डालासमा हामी गएको थियौँ। युटी डालास यहाँ कलेजका स्टुडेन्टहरूसँग हाम्रो टोस्ट मास्टर मिटिङ थियो। हामी उनीहरूसँग गएर टोस्ट मास्टर मिटिङ गर्छौँ, उनीहरूलाई अलिकति सिकाउँछौँ, हामी पनि सिक्छौँ। मैले तपाईँहरूलाई भनिसकेँ कि म जहिले पनि सबैसँग सिक्छु, आफू पनि सिकाउँछु, अरूलाई पनि सिकाउँछु। अनि हामी त्यहाँ गयौँ, हामी सिक्दै थियौँ। त्यही क्रममा एकजना भाइ हुनुहुन्छ अमिर, ऊ पनि त्यहाँनिर हाम्रो टोस्ट मास्टरमा हामीसँगै हुनुहुन्छ। उहाँले के कुरा गर्नुभयो भने सोसल मिडिया हाम्रो टपिक थियो हिजोको। अनि सोसल मिडियामा हामी कुरा गर्दै थियौँ, विभिन्न वक्ताहरूले बोल्दै थिए। अनि उसले एउटा क्रेडिट मलाई के दियो भने सोसल मिडियाको युज पनि छ, मिसयुज पनि छ। जस्तै कि सोसल मिडियाबाट अहिले मैले तपाईँहरूमाझ कनेक्ट हुन सकेको छु, यो एकदमै युज हो, मिसयुज होइन यसको। त्यस्तै हामी फेसबुकको म्यासेन्जर थ्रु इन्टरनेसनल कुरा गर्छौँ, जुन गर्नको लागि कि यहाँ 10 सेन्ट हामीलाई तिर्नुपर्छ मिनेटको। यदि 1 घन्टा कुरा गरेँ भने त हेर्नुहोस् कति गयो मेरो पैसा, 60लाई 10ले मल्टिप्लाई गर्नुहोस् होइन, 600, $6 त गयो मेरो, $6 बचाइदियो मैले 1 घन्टा यदि कुरा गरेँ भने दिनभरिमा। भनेपछि त्यसरी हामी बचत गर्छौँ यो सोसल मिडियाको उसमा। र उसले अर्को कुरा के पनि थप्यो भने ऊ यदि एन्जाइटी भयो, अलिकति टेन्सन भयो भने ऊ आएर मेरो भिडियो हेर्छ, सुन्छ, जहाँबाट कि उसलाई इन्सपिरेसन प्राप्त हुन्छ। यो म सार्वजनिक रूपमै अमिर भाइलाई धेरै नै धन्यवाद दिन चाहन्छु। एक्नोलेजमेन्ट गरेको कसलाई मन पर्दैन र वास्तवमा मलाई खुसी लाग्छ। तपाईँहरू पनि एक्नोलेजमेन्ट धेरैजनाले गर्नुभएको छ, कतिजनाले त भिडियो नै बनाएर पोस्ट गर्नुभयो, त्यसलाई मैले पनि सेयर गरेँ। र त्यो गर्दाखेरि मैले आफूलाई ठुलो बनाउनको लागि, हेर मैले कत्रो ठुलो काम गरेँ, त्यो गर्नको लागि होइन कि कसरी हामी सोसल मिडियालाई युज गर्न सक्छौँ। सोसल मिडियामा मैले ल्याएका केही कुराहरू जुन कि मेरो प्रयास हो कि हाम्रो समाजमा अलिकति राम्रा कुराहरूको सञ्चार गर्ने। यहाँ अहिले सोसल मिडियामा कति नराम्रा कुराहरू तैरिएर बसेका छ, कति नचाहिने कुराहरू घुमिराखेका छ, जुन कि हाम्रो आँखा अगाडि पटक पटक आउँछ, हामी सधैँ त्यसमै फस्छौँ। र एउटा जुन कम्प्यारिजनको जुन हाम्रो लत बसेको छ, हाम्रो इगोको, मेरो फोटोलाई लाइक गरिदियोस्, मेरो भिडियोको लाइक होस् भनेर कुनै बेला हाल्छौँ एकदमै धेरै लाइक आउँछ, अरू बेला हाल्छौँ आउँदैन, अनि फेरि हामी अर्को हाल्छौँ, अर्को हाल्छौँ, अर्को हाल्छौँ, लाइक आओस्, त्यो लाइक आओस् नआओस्, तर हामी यसमा इन्भल्भ हुँदाखेरि हामी के बन्छौँ, हामी आफूलाई के बनाउँछौँ, हाम्रो कुराले मान्छे के बन्छ। जस्तै तपाईँहरू सानो एउटा कुनै पोस्ट सेयर गर्नुहुन्छ कि आज भर्खर मैले शशि भाइको एउटा पोस्ट देखेको थिएँ कि 13 वर्षको एउटा केटोले कसरी आफ्नो बिजनेस बिल्ड गर्यो। त्यो किसिमको इन्सपिरेसन, त्यो किसिमको कुनै घटना जसले कि अरूलाई घचघचाउँछ कि होइन तिमीमा सामर्थ्य छ, तिमीमा शक्ति छ, तिमी गर्न सक्छौ, किन गरेको छैनौ, त्यो खोज, पत्ता लगाऊ, यो पत्ता लाग्छ, पत्ता नै नलाग्ने कुरो होइन। त्यसमा हामी यदि गएर सोच्यौँ भने, खोज्यौँ भने कसरी सोसल मिडियाले हामीलाई हेल्दी, वेल्दी, वाइज हुनलाई हेल्प गर्छ भन्ने कुरा अहिले एकदमै सजिलो छ। तर यही सोसल मिडिया हो कतिको घर बिगारिसकियो, कतिको संसार बिगारिसकियो, कतिको बच्चा बिगारिसकियो। भनेपछि हामीले यसलाई कसरी सदुपयोग गर्ने, त्यसमा हामीले यदि लाग्यो भने हामीलाई धेरै कुरा थाहा पनि हुन्छ। यहाँ म अर्को पढ्दैछु। यहाँ हाम्रो शशि भाइ हुनुहुन्छ, शशि लेखी थारू। शशीले पनि नमस्कार दाई भनेर भनेको छ, नमस्कार शशि भाइ। त्यस्तै हाम्रो बिएलजीले नमस्ते सुशीलजी, नमस्ते बिएलजी, नमस्ते नमस्ते। तपाईँहरूले अहिले जे गरिराख्नु भएको छ नेपालमा त्यो वास्तवमा धेरै नै राम्रो हो। म तपाईँबाट धेरै नै आश गरेको छु। तपाईँले आफ्नो ठाउँमा जे गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। तपाईँ एउटा नमुना हो, उदाहरण हो। उहाँ बिएलजीले यहाँ कमेन्ट गर्नुभएको छ, उहाँ मेरो एकदमै नजिकको अनन्य मित्र हुनुहुन्छ, उहाँ साथी हुनुहुन्छ, उहाँ धेरै नै अगाडि बढ्नु भएको छ बिजनेसमा र कसरी इन्टरप्रेन्योरसिप तिमी डेभलप गर्न सक्छौ आफूमा भन्ने कुरामा उहाँ चाहिँ एकदमै एउटा राम्रो उदाहरण, राम्रो नमुना हुनुहुन्छ। अब म यहाँबाट गफ गर्छु, तर मेरो गफलाई, मेरो कुरालाई पुष्टि उहाँहरूले गर्नुभएको छ। जस्तै शशि भाइ भयो, हाम्रो बिएलजी हुनुभयो, त्यसपछि राकेशजी हुनुभयो, उहाँहरू जिउँदो नमुना हुनुहुन्छ। उहाँहरूले ती सब कुराहरूलाई इम्प्लिमेन्ट गरेर देखाइराख्नु भएको छ कि how you can make it happen in your life. So information itself is nothing. हेर्नुहोस्, यो जानकारी मैले तपाईँहरूमाझ प्रवाह गरिराखेको छु, यो इम्प्लिमेन्टेसनको लेभलमा नगएसम्म यसको कुनै पनि फाइदा छैन। र यसलाई इम्प्लिमेन्टेसनमा लगेर तपाईँहरूले जुन किसिमको उदाहरण देखाइराख्नु भएको छ संसारमा, त्यो आफैमा एउटा ठुलो एकदमै राम्रो काम हो। हेर्नुहोस्, र यसको कुनै पनि कम्प्यारिजन हुन सक्दैन। यसले तपाईँ आफू मात्रै अगाडि बढे पनि, अरू कोही अगाडि नबढे पनि, त्यसले जुन अरूलाई इन्सपिरेसन दिन्छ, जुन एक किसिमको ऊर्जा र उत्साह दिन्छ कि होइन गर्न सक्छु, मेरो छेउको फलानु मान्छेले गर्यो, म किन गर्न सक्दिनँ। त्यसैले गर्दाखेरि हामी सधैँ यसमा अगाडि बढौँ। र राकेशजीले फेरि के थप्नु भएको छ, पहिले त रोग लाग्न दिनु भएन, तर रोग लागिसकेपछि इलाज गर्नु त पर्छ। तर हेर्नुहोस्, इलाज गर्नुपर्छ तर इलाज डाक्टरले गर्दैन। हेर्नुहोस्, त्यो कुराहरू हामी एकदमै क्लियर हुनु छ। अहिलेको जमानामा हामीले त्यो क्लियर भएन भने हामी त्यहाँ फस्ने भनेको त्यहीँनिर हो। तपाईँलाई रोग लाग्यो, मैले माने रोग छ तपाईँ कहाँ, अब त्यसको इलाज तपाईँ औषधिलाई गर्न दिनुहुन्छ कि शरीर आफैलाई गर्न दिनुहुन्छ? शरीर आफैसँग इलाज छ प्रत्येक रोगको। तपाईँ पत्याउनुहुन्न भने पत्याउनुहोस्, रिसर्चहरू गएर हेर्नुहोस्। म एउटा नाम दिन्छु, युट्युबमा गएर बीएम हेगडे भन्ने हार्ट कार्डियोलोजिस्ट हुनुहुन्छ। उहाँ मान्छेलाई अहिले स्ट्रोक आएर के के भएर मान्छे दैनिक रूपमा यति धेरैजना मान्छे सिरियसली आफ्नो हेल्थलाई बिगाडिराख्नु भएको छ। कतिजना जो कि 50 वर्ष अगाडिका मान्छे छन्, हाम्रा साथीहरू, मैले धेरैजना साथी नेपालमा गुमाइसकेका छु। मेरै सहकर्मीहरू, मसँग काम गर्नेहरू, मेरो रेडियो च्यानलमा रेडियोमा काम गर्ने साथीहरू नै धेरैजना मैले गुमाइसकेका छु। किन गुमाएको छु भन्दाखेरि उनीहरूलाई जे प्रब्लम भयो नि त्यसको ट्रिटमेन्ट उनीहरू औषधिमा खोज्न थाले। हेर्नुहोस्, औषधिले समस्या समाधान गर्दैन, त्यो कुरा म ग्यारेन्टी गर्छु। तपाईँले भन्नुहोला कहाँबाट तँलाई यो नलेज आएर ग्यारेन्टी गर्दैछौ? मलाई यो नलेज होइन कि मलाई यो एक्सपेरियन्स छ। कसै मान्छेलाई डायबिटिज भयो भने के गर्छ? 8.5 A1C जसलाई भन्छौँ हामी, खुल्ला कुरा गरौँ, म मेरो स्टोरी भन्दैछु, मेरो कथा भन्दैछु। A1C जसलाई कि डायबिटिज भन्छ, सुगर भन्छ, त्यो 8.5 भयो भने त्यो मान्छेले के गर्छ? औषधि खान्छ, आत्तिएर हतारिएर। जब औषधि खान्छ ब्लड सुगर कन्ट्रोल हुन्छ, तर त्यो सँगसँगै के हुन्छ त? साइड इफेक्ट पनि क्रिएट हुन्छ। त्यसले किडनीलाई ड्यामेज गर्छ, लिभरलाई ड्यामेज गर्छ, अरू कहाँ कहाँ के के असर गर्छ त्यो त केही वर्षपछि देखिन्छ। तर तपाईँ के औषधि नखाइकन पनि 8.5 लेभलको डायबिटिजलाई झारेर 5.5मा त्यहीँनिर रोक्न सक्नुहुन्छ? सम्भव छ? र डायबिटिज भनेको के हो वास्तवमा? गुलियो खाएर डायबिटिज हुन्छ? गुलियो खाएर डायबिटिज हुँदै हुँदैन। हेर्नुहोस्, डायबिटिज हुने अनेक कारणहरू हुन्छ। हो, त्यसको त्यो क्वान्टिटी अलिकति धेरै भयो भने त्यहाँनिर देखिएको हुन्छ, त्यो रिडिङमा आएको मात्रै हो, त्यो डायबिटिक सिचुएसन हुँदै होइन। त्यसलाई मैले प्रुभ गरेर हेरेको छु। मैले कसरी प्रुभ गरेर हेरेको छु भने तपाईँहरूसँग अलिकति धैर्य छ भने ध्यान दिएर सुन्नुहोस्। जब मलाई डाक्टरले यहाँनिर अमेरिकामा, यहाँनिर मैले बिल तिरेन भने पनि गभर्मेन्टलाई जिम्मा लगाइदियो भने उसले सल्टाउँछ, खल्तीको पैसा तिर्नु पर्दैन। त्यो अवस्थामा जब मलाई भन्यो कि होइन तिमीलाई यो डायबिटिजको औषधि खानुपर्छ, यो डायबिटिक हो तिमीले भनेपछि, होइन डायबिटिजमा जुन लक्षणहरू देखिन्छ कुनै पनि लक्षण छैन, रिडिङमा देखिँदैमा म डायबिटिक हो त? डायबिटिजको जुन लक्षण हुनुपर्ने, थाक्नुपर्ने, अरू के के दुनियाँ छ, पिसाब छिनछिनमा आउनुपर्नेदेखि लिएर अनेक, त्यो कुनै पनि लक्षण छैन। तपाईँ जबरजस्ती मलाई जबरजस्ती तँलाई डायबिटिज छ भनेर मलाई कसरी भन्छौ? त्यो रिडिङमा आउँदैमा हुन्छ हो, त्यहाँ देखिन्छ सुगर लेभल, त्यो बेग्लै कुरो हो। र यस्ता कुराहरू तपाईँ चाहनुभयो भने फुडले क्योर हुन्छ। मैले भने म औषधि खान्न, उसले जबरजस्ती गर्न थाल्यो, होइन तैँले खानुपर्छ, तर खाएन औषधि भने तैँले यो यो गर्नुपर्छ, अर्को उपाय बता न त भनेर भने अर्को उपाय उसले बतायो, अलिकति एक्सर्साइज गर, हिँड अलिकति, होइन त्यसपछि खानेकुरा कन्ट्रोल गर। खानेकुरा कन्ट्रोल गरेँ, त्यसपछि कहाँ गयो गयो। त्यसपछि कोलेस्ट्रोल भनेर फेरि अर्को देखायो, तेरो कोलेस्ट्रोल छ, अब कोलेस्ट्रोल बढ्यो, कोलेस्ट्रोललाई कसरी कन्ट्रोल गर्ने? खानै त्यस्तै थियो, सधैँ घिउमा तारेको, तेलमा तारेको, फ्राई गरेको, राम्रो मिठो खान पुगेको छैन र नखाने भनेर कहिले पिकनिक गएको छ, कहिले साथीको घरमा बर्थडे छ, कहिले पार्टी छ, कहिले के छ, खाएको खाइ गर्दाखेरि कोलेस्ट्रोल पनि त्यसरी नै बढ्यो। तर त्यसको उपचार पनि शरीर आफैभित्र छ। शरीरलाई जिम्मा दिएँ, ल अब यो तिम्रो जिम्मा भयो, बाहिरबाट म थप्दिनँ, भित्र भएकोलाई क्लिन गर्छु। भित्र भएकोलाई क्लिन गरेँ, बाहिरबाट थपिनँ, कोलेस्ट्रोल पनि ठिक भयो। त्यसपछि थाइरोइडको पालो आयो। थाइरोइड पनि डायग्नोज भयो, थाइरोइड छ भनेर आयो। थाइरोइड के कारणले हुन्छ पत्ता लगाएँ। त्यसपछि ती फुडहरू जसले गर्दा कि थाइरोइडलाई बढाउँछ त्यो फुडहरू घटाएँ अनि भित्रको जुन कारण थियो त्यसलाई क्लिन गरेँ, सफा गरेँ, त्यो पनि गयो। भनेपछि यहाँ तपाईँ मान्छेसँग के छ भने डाक्टरले भन्न पाएको छैन, औषधि किनेर सुरु गरिहाल्छ। म तपाईँहरूसँग एउटै रिक्वेस्ट गर्छु, औषधि नखानुहोस्, औषधि खाँदै नखानुहोस्।
औषधि खाएर आफ्नो ज्यानलाई सत्यानाश नगर्नुहोस्, किनभने औषधिले तपाईँलाई टेम्पोररी रिलिफ मात्रै दिन्छ, सोलुसन दिँदैन। तपाईँलाई सोलुसन चाहिएको हो कि टेम्पोररी रिलिफ चाहिएको हो, रिडिङ चाहिएको हो? तपाईँ रिडिङ करेक्सन गरेर लाइफलाई सत्यानाश बनाउने? तपाईँको त्यहाँनिर कुनै रिडिङ छ, त्यो रिडिङमा जुन देखिएको कुरा छ त्यसमा अरू कुराहरू केमिकल रियाक्सन गरिदियो भने त्यो रियाक्सनले गर्दाखेरि त्यो रिडिङ लो भयो, जुन रिडिङ तपाईँको ब्लडमा देखिएको हो त्यो देखिएन भने तपाईँ खुसी हुने कि त्यो जुन त्यसको मूल कारण छ त्यसलाई नष्ट पारेर हेल्दी स्वस्थ कसरी हुन सकिन्छ त्यसमा जाने? यदि त्यसमा जाने तपाईँको चाहना हो, इच्छा हो भने मलाई फलो गर्नुहोस्। म तपाईँलाई नामहरू दिन्छु, दुईटा नाम, बीएम हेगडे जो कि कार्डियोलोजिस्ट हो, प्रोफेसर हो, रिसर्चर हो, अमेरिकाको प्रतिष्ठित युनिभर्सिटीमा पढ्नु भएको छ। उहाँ के भन्दै हुनुहुन्छ भने यो सर्टिफिकेट मलाई बुझाउनु पर्छ भने म बुझाउन तयार छु, किनभने मैले जति गल्ती गरेँ यो सर्टिफिकेटको आडमा त्यो मैले गर्न नपर्ने थियो। भनेपछि यदि तपाईँ फुडलाई र मान्यतालाई दुईटालाई आफ्नो जीवनमा ल्याउनु भयो भने तपाईँ रोगलाई पनि जित्न सक्नुहुन्छ। हेल्थ भनेको त्यति कम्प्लिकेटेड विषय नै होइन, एकदम सरल विषय हो, सामान्य विषय हो, जसलाई कि हामीले ठुलो ठुलो टर्मिनोलोजी हुन्छ नि, मेडिकल टर्म हुन्छ नि, त्यो मिसाइदिएर त्यसपछि अनेक चाहिने नचाहिने ज्ञाता बनेर, ज्ञानी बनेर त्यसको पछि हामी लागेर हामी एकदमै हेल्थलाई धेरै नै तहस नहस पारिराखेका छौँ। यसमा यदि तपाईँहरू वास्तवमा सिरियस हुनुहुन्छ भने, तपाईँलाई आफ्नो हेल्थ प्यारो छ भने, नभए कसलाई मतलब छैन, तपाईँ आफै आफ्नो मतलब छैन आफ्नो हेल्थप्रति भने तपाईँ के गर्नुहुन्छ गर्नुहोस्, तपाईँको खुसी हो। तर एउटा कुरा ग्यारेन्टी हो, तपाईँको हेल्थ कुनै औषधिले, कुनै डाक्टरले, कसैले पनि राम्रो बनाउन सक्दैन। त्यो तपाईँ स्वयंले बनाउनुहुन्छ र त्यो कसरी बनाउनुहुन्छ? खानाको माध्यमले र सफाइको माध्यमले। तपाईँको भित्र अड्केको नचाहिने तत्त्वहरू छ, जुन टक्सिन्सहरू छ, त्यसलाई डिटक्स गर्न तपाईँ सक्नुभएको छ, त्यसलाई क्लिन्ज गर्न सक्नुभएको छ। क्लिन्जिङमा तपाईँको ध्यान कति छ? क्लिन्जिङ यदि तपाईँले गर्न सक्नुभएको छैन र हाल्ने बेलामा तपाईँले के हाल्नु भएको छ? एउटा सामान्य हाम्रो एउटा यसलाई पाइप भनौँ, यो ठाउँलाई हामी सिङ्क भनौँ, यसलाई पाइप भनौँ, अनि त्यहाँ ड्रेनेज भएर बाहिर जाने हाम्रो मलद्वारलाई हामीले एउटा सिस्टम भनौँ। हामीले खाना पिना सबै यहाँबाट हाल्छौँ, त्यो के हुन्छ हाम्रो बडीमा, शरीरमा गएर नलीमा, आन्द्रामा कहाँ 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 भएर अनि पछि पाचन प्रक्रिया भएर बाहिर जान्छ। हेर्नुहोस्, यो सबै खानेकुरामा यदि खाना हो भने त त्यो हाम्रो शरीरले पचाउँछ, त्यसलाई सोच्छ। तर खाना बाहेकका टक्सिन्स हो जो कि हामीलाई आइडिया छैन कि के कुरा हाल्नुपर्छ, के कुरा हाल्नु पर्दैन। अहिले त हामी के गरिराखेका छौँ भने जे मनमा आए त्यही हालिराखेका छौँ भित्र, र त्यसपछि लिभरले छुट्याउँछ, सबै लिभरमा जान्छ होइन। त्यो भइसकेपछि, तानिसकेपछि अनि लिभरमा गइसकेपछि लिभरले पत्ता लगाउँछ यो चाहिँ चाहिने कुरा हो, यसलाई राख्छु, नचाहिने कुरा हो, यसलाई फाल्छु। तर यदि तपाईँमा ज्ञान पहिले नै छ कि होइन, त्यहाँ चाहिने कुराहरू के छन् त्यो मात्रै पठाउँछु, नचाहिने कुराहरू म यहीँबाट हाल्दिनँ, यहीँबाट बाहिर राख्छु भनेपछि त यो सिस्टमलाई जुन मेहनत गर्नुपर्छ, जुन कम्प्लिकेसन्सहरू आइराखेको छ, कमसेकम त्यस थ्रु त जानु पर्दैन नि तपाईँको सिस्टमलाई। र तपाईँको सिस्टम दिगो बलियो भएर धेरै समयसम्म चल्छ। अनि त्यसैले हामी भन्छौँ नि हेल्थ। हेल्थ भनेको के हो? एउटा मिल छ, त्यो मिलमा चामलको सट्टा तपाईँ ढुङ्गा हाल्नुहोस्, कङ्कड हाल्नुहोस्, पत्थर हाल्नुहोस् अनि घुमाइराख्नुहोस्, त्यो मिल कति चल्छ? तर त्यहाँनिर चामल मात्रै हाल्नुहोस्, त्यो पनि ढुङ्गा सबै पहिला निकालेर, भनेपछि त्यो मिल कति चल्छ? धान कुट्ने मिल। भनेपछि सामान्य उदाहरण हेर्नुहोस्, त्यसमा कम्प्लिकेसन्स भने केही पनि छैन। र तपाईँको शरीरभित्र मैले अघि पनि भने, it is itself a chemical factory. यहाँनिर सबै केमिकल बनेको हुन्छ। तपाईँको बाहिरबाट हामी हाल्छौँ नि, म्याग्नेसियम खानुपर्छ, क्याल्सियम खानुपर्छ, के के खानुपर्छ, आइरन खानुपर्छ, दुनियाँ खानुपर्छ, कप्पर खानुपर्छ रे।
ती सब बडीभित्र आफै बन्छ। तपाईँले जे कुरा हाल्नुहुन्छ नि, त्यो कुन कुरा हाल्यो भने त्यो कुरा बन्छ भन्ने कुराको ज्ञान तपाईँलाई हुनु पर्यो र त्यो कति मात्रामा हाल्ने त्यो कुरा पनि तपाईँलाई थाहा हुनु पर्यो। अहिले त हामीले के मन लागेको छ भने ओहो मिठो के छ, बास्ना कसको राम्रो छ, हामी त्यो हाल्छौँ। तपाईँको शरीरलाई चाहिने क्याल्सियम त्यसमा छ कि छैन, म्याग्नेसियम छ कि छैन, कपर छ कि छैन, अरू कुन कुन न्युट्रिएन्ट्सहरू छ, कुन कुन भाइटामिनहरू छ, भिटामिन ए छ कि छैन, बी छ कि छैन, सी छ कि छैन, डी छ कि छैन, ई छ कि छैन, के छ कि छैन, यी सब कुराहरू तपाईँलाई थाहा हुन जरुरी छ। र थाहा भएर मात्रै हुँदैन, त्यसलाई कुन किसिमले कति मात्रामा यहाँबाट हाल्नुहुन्छ अनि यहाँ आउँछ। हाल्ने बेलामा तपाईँ जहिले पनि एउटा मात्रै भिटामिन ए मात्रै हाल्नुहुन्छ भने त्यो गएर भित्र गएर तपाईँको सबै भिटामिन बन्छ। भिटामिन सी मात्रै हाल्नुहुन्छ भने अर्को भिटामिन बन्छ? बन्दैन नि। यो सामान्य सिद्धान्त हो, सामान्य कुरो हो। अनि तपाईँ के गर्नुहुन्छ, पसलमा कसैले बेच्न राखेको भिटामिन किनेर हाल्न थाल्नुहुन्छ, जबकि त्यो तपाईँ सधैँ हाल्नुहुन्न, कुनै दिन बन्द गर्नुहुन्छ। अनि जब तपाईँ त्यो बाहिरबाट हाल्न थालेको भिटामिन बन्द गर्नुहुन्छ त्यतिखेर तपाईँको के दशा हुन्छ? अनि त्यही हो, व्यक्तिहरू बिरामी पर्छ अचानक, किनभने उसले औषधि छोड्छ भन्छ नि, उसलाई ब्लड प्रेसर थियो रे, औषधि खाइराखेको थियो रे, ब्लड प्रेसरको औषधि छोड्यो रे, मर्यो रे। तपाईँले औषधिलाई जिम्मा दिनुभयो ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि, त्यो ब्लड प्रेसर तपाईँको आफैमा कन्ट्रोल हुन्छ, तर त्यसको मेकानिजम के भन्ने कुरा तपाईँ सिक्नु भएन। कुन दिन हुन्छ तपाईँले त्यो औषधि त खानुभयो, तर त्यो औषधि कुनै बेला एक्सपायर पनि पर्न सक्छ, कुनै बेला त्यो औषधिको नाममा गलत औषधि पनि आउन सक्छ, प्याकेजिङमा मिस्टेक हुन सक्छ, या त जति मात्रामा जुन किसिमले बन्नुपर्ने नक्कली औषधि आउन सक्छ। त्यतिखेर नक्कली औषधि खाएर तपाईँ बाँच्न सक्नुहुन्छ भन्ने कुरामा के ग्यारेन्टी छ? हाम्रो धारणा सच्याउन जरुरी छ। हेर्नुहोस्, आज मैले यो धारणामा हाम्रो स्वास्थ्य सम्बन्धी जुन हाम्रो धारणा छ कि कुनै औषधि खाएँ औषधिले मेरो टेक केयर गर्दैछ, होइन, तपाईँलाई टेक केयर थोरै गरेको छ, हानि धेरै गरेको छ। यदि हानिलाई तपाईँले एक्सेस गर्नुहुन्छ भने, हानिलाई एसेस गर्नुहुन्छ, त्यसलाई अलिक केलाएर हेर्नुहुन्छ भने तपाईँले यो सानो फाइदालाई बेलैमा रोक्नु जरुरी हुन्छ। म आज यो भिडियो तपाईँहरूसँग सेयर गर्दैछु किनभने म चाहन्छु कि तपाईँहरू अलिकति हेल्दी हुनुहोस्, आफू आत्मनिर्भर बन्नुहोस्। कुनै डाक्टरले, कुनै औषधिले तपाईँलाई सन्चो पार्न सक्दैन भन्दाखेरि मेरा डाक्टर मित्रहरू, मेरा डाक्टर साथीभाइहरू कोही रिसाउनुहुन्छ भने कृपया तपाईँहरू गएर रिसर्च हेर्नुहोस् कि एडिआर तपाईँहरू आफै भन्नुहोस् ले आज मान्छे जसरी मर्दैछ, तपाईँ अमेरिकाको इतिहास केलाएर हेर्नुहोस्, यहाँ जुन मोर्टालिटी रेट जुन थियो, जतिखेर यहाँनिर इन्सुरेन्स थिएन, मान्छेहरू डाक्टर कहाँ जान सकेन, त्यतिखेर मान्छे मर्ने क्रम कम भएको थियो। भनेपछि मेडिकेसनले मान्छे बचाउने होइन, मार्ने काम गरेको छ। मेडिकेसनको अल्टरनेट खोज्नुहोस्, त्यो तपाईँको लागि राम्रो हुनेको छ, राम्रो हुने अवश्य छ। हेर्नुहोस्, र मैले मेरो जीवनमा जे अनुभव गर्छु त्यो म सेयर गर्छु र मेरो आजको सेयरिङको मेजर एम के हो भने मैले मेरो जीवनमा आफैले एक्सपिरियन्स गरेको कुरा भएकोले म तपाईँहरूमा सेयर गर्दैछु। तपाईँहरू यसको मतलब यो होइन कि चटक्क औषधि छोड्नुहोस् अनि मैले भनेको कुरा गर्न थाल्नुहोस्। तपाईँले विश्वास जबसम्म गर्नुहुन्न नि, यो है काम गर्छ कि गर्दैन भने त्यसै आधारमा तपाईँ यसको प्रयोग पनि गर्नुहुन्छ। यसलाई विश्वास गरेर यसको भित्र गएर पहिला यसलाई रिसर्च गर्नुहोस्, यसमा खोज्नुहोस्, यसको वास्तविकता बुझ्नुहोस् के हो, वास्तवमा मलाई हेल्प गर्छ कि गर्दैन। अचानक छोड्नु पर्दैन, तर जब तपाईँको रिपोर्टले राम्रो देखाउँछ, तपाईँको रिपोर्टले भन्छ होइन you don't need medicine, र तपाईँ अझै पनि मेडिसिन खानुहुन्छ, अझै पनि डाक्टर कहाँ जानुहुन्छ भने हो, जस्तै मेरो डायबिटिज अर्को 3 महिनामा कन्ट्रोल नभएको भएदेखि, औषधिले मात्रै क्योर हुने भएको भएदेखि म डेफिनेटली त्यसको लागि कुरा गर्थेँ, तर त्यो डायबिटिज छँदै थिएन, त्यो रिडिङमा देखिन्छ। कहिलेकाहीँ तपाईँ दिनको 3टा रेडबुल खाइदिनुहुन्छ, कहिले 4वटा रेडबुल खाइदिनुहुन्छ काम गर्ने सिलसिलामा। आज गजबले पैसा कमाऊ भन्नेमा गयो, अनावश्यक मिठाईदेखि लिएर सबै कुरा त्यहाँ थुप्रियो भने त्यो देखिन्छ ब्लडमा।
3 महिनाको 4 महिनाको रिपोर्ट आउँछ एकचोटिमा तपाईँको 6 महिनाको। अनि त्यसरी त्यो 3 महिनामा तपाईँले के खानुभएको छ त्यो तपाईँको ब्लडमा देखिएको छ भने अहिलेदेखि 3 महिना तपाईँ के खानुहुन्छ त्यो 3 महिनापछि तपाईँको ब्लड रिपोर्टमा देखिन्छ। सिम्पल थ्योरी हो। जब तपाईँको अगाडि ब्लड रिपोर्ट आउँछ नि, त्यो भनेको के हो? लास्ट 3 मन्थ टु 6 मन्थमा तपाईँले के के गर्नुभयो आफ्नो शरीरसँग, त्यो सबैको रिपोर्ट हो। भनेपछि अहिले तपाईँ राम्रो कुरा थाल्नुभयो, नयाँ कुरा कुनै थाल्नुभयो भने त्यो रिपोर्टमा त देखिन्छ नि 3 महिनापछि 6 महिनापछि। र तपाईँ रिपोर्टको लागि मात्रै होइन कि आफ्नो शरीरलाई कसरी स्वस्थ राख्ने, कसरी भित्रैबाट एकदमै शक्तिशाली एनर्जेटिक राख्ने, त्यसमा यदि ध्यान दिनुहुन्छ भने कृपया मेडिकेसनलाई बुद्धिमानीपूर्वक मात्रै युज गर्नुहोस्, यसको युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्। तपाईँको सम्पत्ति, तपाईँको पैसा त्यत्रो मेहनत गरेर तपाईँ जुन कमाउनुहुन्छ त्यसलाई इन्सुरेन्समा के केमा या त होइन मेडिकल बिल पे गर्दै तपाईँ बिताइराख्नु भएको छ भने यो चाहिँ साह्रै नै दुःखद कुरो हो। र कोही साह्रै नै बिरामी हुन्छ, एकदमै बिरामी छ, उसलाई केही पनि भएको छैन भने म तपाईँलाई यो कुरा ग्यारेन्टी गर्छु, तपाईँ गएर उहाँलाई यो कुरा बीबी चौहान भन्ने एकजना क्लिन्जिङ गर्नुहुन्छ, यो बडी क्लिन्जिङ उहाँ गर्नुहुन्छ र उहाँको साइन्स एकदमै यस्तो राम्रोसँग अहिले संसारभरि फिजिँदैछ कि बडी क्लिन्जिङ भनेको के हो भने तपाईँको ठुलो आन्द्रामा पानी हालेर त्यसलाई सफा गर्ने, एनिमा भनेर भन्छ। एनिमा थ्रु कसरी तपाईँ बडी सफा गर्नुहुन्छ, कसरी 12-1 बजेसम्म केही नखाइकन भित्र तपाईँ क्लिन्जिङ हुन दिनुहुन्छ। उपवास र यो क्लिन्जिङ भनेको एनिमा दुईटा, पानी हालेर सफा गर्ने अनि बाहिर माथिबाट केही पनि नहाल्ने, सर्टेन समय मात्रै खाने, किनभने हाम्रो शरीरलाई त्यति खानेकुराको आवश्यकतै छैन। जुन रेसियोमा हामी खान्छौँ, खाएको खाइ खाएको खाइ बिहानदेखि राति अबेर सुत्ने बेलासम्म, त्यो चाहिँदैन। हेर्नुहोस्, तपाईँको वरिपरि कोही सिकिस्त बिरामी हुनुहुन्छ र औषधिले काम गर्दैन, तपाईँको कुनै पनि आश बाँकी छैन भने युट्युबमा बीभी चौहान भन्ने एकजना व्यक्तिको भिडियो प्रशस्तै मात्रामा छ। BV Chauhan, B as boy, V as Victor, BV Chauhan. र त्यस्तै BM Hegde, B as boy, M as map, Hegde. यी दुईजना भारतीय विद्वानहरू हुन्। यिनीहरूलाई म विद्वान भन्छु, यिनीहरूलाई सज्जन भन्छु, किनभने यिनीहरू अरूलाई फसाएर, अरूलाई ठगेर, अरूको खल्तीबाट पैसा थुत्ने काम गर्दैन। यिनीहरूले अरूलाई समृद्ध पार्ने योजनामा हुनुहुन्छ। अब यसले गर्दाखेरि उहाँहरूले कति पैसा कमाउनु भयो त्यो चाहिँ शुद्ध कमाइ हो, उहाँहरूको पुण्य गरेर कमाएको पैसा हो। र उहाँहरूलाई म सानो भगवान भन्छु। उहाँहरू एउटा भगवानको अवतारको रूपमा हुनुहुन्छ। भगवान भनेको ती सबै हुन् जसले कि अरूको लागि राम्रो हुन्छ, अरूको जीवन बचाउँछ। त्यस्तै तपाईसँग अपर्च्युनिटी छ, तपाईँ आफ्नै पनि भगवान बन्न सक्नुहुन्छ, आफै पनि तपाईँ आफ्नो भगवान आफै हो र अरूको पनि भगवान बन्न सक्नुहुन्छ। उसलाई सही जुन इन्फर्मेसन छ, सही नलेज दिएर र त्यसको प्रयोग उसको जीवनमा गरेर यदि तपाईँ एनिमा गर्न थाल्नुभयो भने, गराउन थाल्नुभयो भने त्यसमा हाम्रो गाउँघरतिर भएको टेक्नोलोजी जुन छ, स्लाइन पानीवाला जुन पाइप हुन्छ त्यसबाट पनि गर्न सकिन्छ या अर्को तपाईँ कुनै उपायबाट गर्न सक्नुहुन्छ यदि किन्न पाइन्छ भने। मलाई लाग्छ फार्मेसी पसलमा जति पनि किन्न सक्नुहुन्छ एनिमाका किटहरू। र यो अहिले एमाजोन एक्सेसमा छ, तपाईँ विदेशमा कहीँबाट हेर्दै हुनुहुन्छ भने एनिमा किट तपाईँ जहीँबाट पनि किन्न सक्नुहुन्छ र आफ्नो के भन्छ जीवनमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई क्लिन्जिङमा हेल्प गर्छ। र बीबी चौहानको तपाईँ च्यानल हेर्नुभयो भने त्यहाँ अलरेडी सबैजनाले यो भिडियो बनाइसकेको भएर म त्यसमा चाहिँ धेरै समय खर्च गर्न चाहदिनँ र म चाहन्छु कि तपाईँहरू कमसे कम एकचोटि त्यो भिडियो हेर्नुहोस् र त्यसलाई प्रयोग गरेर कसैको जीवन बचाइदिनुहोस्। कोही मान्छे सिकिस्त छ, बिरामी छ, ठिक भइराखेको छैन, हाड भाँचिएको छ भने तपाईँ जोड्न सक्नुहुन्न, त्यसलाई सिधा पारेर प्लास्टर गर्नुपर्छ वा के गर्नुपर्छ त्यो चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, कुनै मान्छे एकदमै दर्दले छटपटाइराखेको छ, मर्न लागिराखेको छ भने त्यो दर्दलाई कम गर्न अलिकति कम गर्नलाई त्यो डेफिनेटली औषधि चाहिन्छ, केही दिनुपर्छ, तर त्यो दर्द कम भइसकेपछि फेरि त्यो नआओस्, त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा मेडिकेसन भन्दा पनि त्यो भित्र के टक्सिन्स छ जम्मा भएको, कुन चाहिँ विषाक्त पदार्थ जम्मा भएको छ, त्यसलाई सफा नगरेसम्म त्यो निको हुँदैन। हेर्नुहोस्, त्यसलाई सफाइ गर्ने र बाहिरबाट त्यस्ता कुनै पनि पदार्थ भित्र नहाल्ने यदि हामी गऱ्यौँ भने हामी हेल्दी हुन सक्छौँ। यो कुनै तपाईँको आध्यात्मिक टक होइन, यो रियलिस्टिक टक हो। र कसरी तपाईँ फुडबाट आफ्नो बच्चाहरूलाई क्योर गर्न सक्नुहुन्छ, कसरी तपाईँ फुडबाट आफूलाई क्योर गर्न सक्नुहुन्छ र आफ्नो वरिपरिका जो मान्छे पीडित छन् कुनै पनि लेभलमा तपाईँ हेर्नुहोस् त्यो भिडियोहरू, त्यो मैले क्लेम गर्दिनँ, उहाँहरूको क्लेमलाई तपाईँहरू समक्ष पुर्याएको मात्रै हो, रिपोर्टिङ मात्रै गरेको हो। कुनै पनि किसिमको कम्प्लिकेसन, रोगको नाम म लिन चाहदिनँ, किनभने जे कुरा उहाँहरूले गरेर देखाउनु भएको छ त्यो रिपोर्टिङ गर्ने मेरो दायित्व हो, मेरो जिम्मा हो। मैले देखेर मैले देखेको कुरो तपाईँहरू समक्ष पुर्याउनु, समाज समक्ष ल्याउनु मेरो कर्तव्य हो। एउटा सचेत नागरिकको हैसियतले, एउटा जिम्मेवार नागरिकको हैसियतले, एउटा तपाईँको समाजको छोरा, तपाईँको समाजको काका या त समाजको दादा, दाई, भाइ, अङ्कल जे मलाई ठान्नुहुन्छ त्यो हिसाबले मलाई यो कुरा भन्नमा गर्व लाग्छ कि म त्यस्ता रिसर्चहरू गर्छु, हेर्छु, कुनै पनि कुराको पछि भेडा जस्तो लाग्दिनँ। म भेडा भएर जन्मेको होइन र भेडा भएर मर्न पनि चाहदिनँ। कुनै राम्रा कुरा छ भने त्यसलाई जीवनमा एप्लाई गर्छु र त्यो यदि राम्रो भएको छ भने अरू माझ म त्यसलाई फैलाउँछु। धेरै कुराहरू हुन्छ जुन कि मैले देखेको भरमा भनिदिन्छु कति मान्छेलाई, यो यस्तो मैले देखेको है, यसलाई गर्नु हुन्छ कि हुँदैन। तर यो फुडले कसरी तपाईँलाई क्योर गर्छ, कसरी तपाईँलाई हेल्दी बनाउँछ भन्ने कुरा मैले मेरै जीवनमा म आफैमा एप्लाई गरेर हेरिसकेको छु र क्योर भएको छु। औषधि नखाए पनि त्यो रोग गयो, जसलाई कि मैले औषधि थपेर अझ कम्प्लिकेटेड बनाउँथेँ, मेरो किडनीलाई, मेरो लिभरलाई सत्यानाश बनाउँथेँ ती औषधि खाइ खाइकन। एलर्जीका औषधि मान्छे खान्छ, एलर्जीका औषधि खुवाउने गार्जियनहरू सावधान। एलर्जीको औषधि जुन हुन्छ नि, त्यसले मान्छेको ब्रेनलाई यस्तो नराम्रोसँग असर गर्छ, यस्तो नराम्रोसँग असर गर्छ कि उसको डिसिसिभ पावरलाई एकदमै कम गरिदिन्छ। र जब तपाईँको डिसिसिभ पावर कम हुन्छ त्यतिखेर तपाईँ गलत र सही बिचमा फरक छुट्याउन सक्नुहुन्न। तपाईँको इगो जुन हुन्छ नि, इगोले तपाईँलाई डोर्याउन थाल्छ, तपाईँको विजडमले तपाईँलाई डोर्याउँदैन। जब तपाईँसँग विजडम नै छैन, कुनै बुद्धि नै छैन भने तपाईँमा र एउटा सामान्य भेडामा कुनै फरक हुँदैन। त्यतिखेर तपाईँ भेडा चाल चल्न थाल्नुहुन्छ र तपाईँको जुन यो स्वास्थ्य भन्छ नि, मानसिक स्वास्थ्य, त्यसलाई बिगारिदिन्छ। त्यसैले गर्दाखेरि हैन, यदि कसैलाई मानसिक स्वास्थ्य छ भनेर अब तपाईँहरूले भन्नुहोला मानसिक स्वास्थ्य बिग्रेको छ भने औषधि खुवाउने कि नखुवाउने? खुवाउनु पर्छ यदि उसले अरूतिरबाट गरिराखेको छैन भने। तर जब उसको मानसिक स्वास्थ्य ठिक हुन्छ नि, जब अवस्था सुध्रिन थाल्छ, तब उसलाई बिस्तारै कन्भिन्स गर्नुपर्छ कि यो होइन है, तिमीले गर्नुपर्ने यो हो, यसले त तिमीलाई सधैँको लागि हेल्दी राख्छ, यसले सधैँको लागि हेल्दी राख्दैन। त्यही भएर कोही चाहिँ एकदमै सिरियस सिचुएसनमा हुनुहुन्छ तपाईँको वरिपरि र त्यो मान्छेको कुनै पनि उपाय लाग्दैन भने कमसे कम तपाईँ एकचोटि यो आजमाएर हेर्नुहोस्, यसलाई प्रयोग गरेर हेर्नुहोस्। तपाईँहरू युट्युबमा हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, गुगल गरेर हेर्नुहोस्, संसारमा यस्ता यस्ता ठाउँ छ मान्छेहरूले कुनै पनि औषधि युज गर्दैन, ऊ कुनै डाक्टर पनि होइन, त्यहाँनिर मान्छे व्हिल चेयरमा जान्छ, हिँड्न सक्दैन, तर जब त्यहाँबाट निस्किन्छ त्यो व्हिल चेयर त्यहीँ फाल्छ र उसको वरिपरि यति धेरै व्हिल चेयर छ, यति धेरै व्हिल चेयर छ कि होइन, त्यो सिटी चाहिँ व्हिल चेयरको सिटी बनिसकेको छ। कसैले त्यहाँबाट व्हिल चेयर लाने आवश्यकतै ठान्दैन, त्यो युज गरेको व्हिल चेयरहरू त्यहीँ फालेर हिँड्छ। भनेपछि हामीले एउटा मान्यतामा बसेका छौँ आजसम्म कि मैले यो औषधि खाएँ भने, यो डाक्टरसँग गएँ भने मात्रै मेरो ठिक हुन्छ भने तपाईँको मान्यता हो भने त्यहाँबाट बाहिर निकाल्नु मेरो जिम्मेवारी र कर्तव्य भएकोले म तपाईँहरूमाझ यो भिडियो ल्याएको हो। संसारमा धेरै कुरा छन्, हेर्नुहोस्, धेरै कुरा छन्, धेरै कुरा छन्।
बुद्धिमानले त्यसको प्रयोग गर्छन्, हैन, अज्ञानीले मुन्टो बटार्छन्। तपाईँ आफ्नो सामर्थ्य, आफ्नो क्षमता आफैभित्र विकसित गर्नुहोस्। कसैको गुलाम भएर जीवन बाँच्नु, औषधिको गुलाम भएर शरीर र स्वास्थ्यलाई सधैँ उसको गुलामीमा राख्नु, त्यो पनि कहिलेसम्म ठेगान छैन। धेरै लामो हामी कुरा गऱ्यौँ। तपाईँहरूमाझ एउटै बिन्ती मेरो के छ भने कृपया आफ्नो माइन्ड सेट चेन्ज गर्नुहोस्। तपाईँको जे माइन्ड सेट छ नि, त्यो यदि समस्या छ त्यसमा भने त्यसको बारेमा सोच्नुहोस्, कसरी सकिन्छ। आफूले जानेका कुरा अरूलाई पनि सिकाउनुहोस्, अरूलाई पनि भन्नुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। यो जीवन धेरै सुन्दर छ, यसलाई अझ सुन्दर बनाउनुहोस्। यति भन्दै म तपाईँहरूबाट छुट्टिन्छु। मलाई लाग्छ कि आजको मेरो भिडियोले डेफिनेटली तपाईँ लगायत तपाईँका वरिपरि जे जति व्यक्तिहरू छन्, तपाईँका आफन्तहरू छन्, आफ्ना मान्छेहरू छन्, ती सबका स्वास्थ्यमा एकदमै राम्रो अवस्था सिर्जना गरोस्, उहाँहरूको स्वास्थ्य राम्रो होस् र भविष्यमा कुनै पनि किसिमको कम्प्लिकेसन देख्न नपरोस्। यही एउटा शुभेच्छाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला तपाईँहरूसँग। अहिलेलाई बिदा पाउँ। नमस्ते, बाई बाई।